हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत आज हाम्रो डे 2 छ। हामीले एउटा भिडियो डे 1 बनाइसकेका छौँ, जसमा हामीले च्याप्टर वाइज के गर्दैछौँ, यो भिडियोमा च्याप्टर वाइज पढ्दैछौँ। यो भिडियो मात्रै इन्ट्रान्सको लागि इम्पोर्टेन्ट छैन। हाम्रो इन्ट्रान्समा त सोधिहाल्छ यहीँबाट क्वेसन, त्यो त ठुलो कुरा भएन। तर यो भिडियोहरू तपाईँले आफ्टर एसईई जे पनि क्लास पढ्दाखेरि एकदम हेल्पफुल हुनेछ। सबै क्लासहरू फ्रीमा छ, त्यसैले तपाईँले डे 1 देखि मैले डे 15 सम्म पढाउँछु, त्यो हेर्नु होला। यो क्लास तपाईँको पुरै म्याथको बेस क्लियर गर्ने क्लास छ। हेर्नुहोस्, तपाईँले अब आफ्टर एसईई जे पनि पढ्दाखेरि 11 12मा तपाईँलाई क्लास 10 सम्मको बेस एकदम आवश्यक पर्छ। हेर्नुहोस्, तपाईँलाई 11 12मा त पढाइहाल्छ त्यहाँको सिलेबस, तर त्यो पढ्दाखेरि तपाईँलाई कुन बेला गाह्रो हुने हो? त्यो नयाँ कुराहरू पढेर गाह्रो हुँदैन। तपाईँले यदि बेस राम्रोसँग क्लियर छैन, 10 क्लाससम्मको कुराहरू एकदम राम्रोसँग आउँदैन भने त्यो स्टुडेन्टहरूलाई मात्रै 11 12 गाह्रो लाग्छ। किनभने हामी पनि अगाडि पढ्दाखेरि मैले धेरै साथीहरूलाई हेरेँ, उनीहरूलाई किन गाह्रो भइरहेको थियो, उनीहरूलाई के त्यो उसको दिमाग कमजोर भएर गाह्रो लागिरहेको थियो? त्यस्तो होइन, उनीहरूलाई बेस राम्रो थिएन, उनीहरूले 10 क्लाससम्म राम्रोसँग पढेको थिएन र उनीहरूले भन्थ्यो सरले के भनेको, यो लेख्दाखेरि सरले कहाँबाट लेख्यो, यो सोलुसन गर्दा कसरी भयो, त्यस्ता त्यस्ता क्वेसन एकदम अनेकौँ आउँछ। त्यो मैले आफू पढ्दाखेरि पनि आफ्नो साथीहरूमा हेरेँ कि जसको बेस कमजोर हुन्छ उसलाई मात्रै गाह्रो हुने हो। किनभने सरहरूले 11 12 पढ्दाखेरि 11 12 क्लासको सबै कोर्स पढाउनुहुन्छ मजाले, तर बेसिक कुरा त्यहाँ भन्नुहुन्न। किनभने हाम्रो के हुन्छ अरे, सबै बेसिक कुरा त्यहाँ भन्न थाल्यो भने त सिलेबसै कम्प्लिट हुँदैन। नेपालमा तपाईँलाई थाहै छ कति छुट्टी हुन्छ, के हुन्छ, त्यहाँ बेसिक पढाउन समय हुँदैन। त्यसैले तपाईँहरूलाई गाह्रो हुने भनेको तपाईँलाई बेसिक क्लियर नभएर हो। त्यसैले यो क्लासहरू तपाईँलाई लास्टै हेल्प गर्छ है। हामीले यो इन्ट्रान्स प्रिपरेसन हो भने चाहिँ मात्रै इन्ट्रान्समा हेल्प गर्छ भनेर सोचेर पढ्नु भएन, राम्रोसँग बुझेर पढ्नु पर्छ। यसले लास्टै तपाईँलाई हेल्प गर्छ। र धेरै कुरा नगरिकन स्टार्ट गरौँ र क्लास मात्रै नलिकन तपाईँले क्लास सहित होमवर्क पनि गर्नु होला, इक्जामहरू पनि दिनु होला, एकदम अझै हेल्प गर्छ। अब आज हाम्रो दोस्रो च्याप्टर छ, जसको तपाईँले पहिला होमवर्क दिइहालेँ। यो क्लास सकिसकेपछि तपाईँले गर्नुपर्ने आज 5 देखि 6 पेजमा के छ अरे, इन्ट्रेस्ट च्याप्टरको सबै एमसिक्युज र बेसिक कन्सेप्टहरू छ। त्यो हेरेर मैले बेसिक कन्सेप्ट सबै त यहीँ दिन्छु, त्यो हेर्नु पर्दैन। क्वेसन यहाँ धेरै क्वेसन छ च्याप्टरको, त्यो क्वेसन तपाईँले गर्नुहोला। यो तपाईँको काम यो सकिसकेपछि र मैले फेरि इक्जाम पनि यो च्याप्टरको छुट्टै यो च्याप्टरको लागि आज इक्जाम पनि राखिदिन्छु एपमा, त्यहाँ गएर इक्जाम पनि दिन सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँको आज इन्ट्रेस्ट च्याप्टर, इन्ट्रेस्टमा चाहिने सबै बेसिक कुराहरू कम्प्लिट हुन्छ है। र त्यो कहाँ पाइन्छ त्योहरू मैले डे 1 भिडियोमा सबै राम्रोसँग भनिसकेको छु, त्यसैले डे 1 देखि नै सुरु गर्नु होला यदि डे 1 हेर्नु भएको छैन भने। अब हामी सुरु गरौँ। हाम्रो इन्ट्रेस्टमा हामीले 10 क्लासमा ओन्ली कम्पाउन्ड इन्ट्रेस्ट पढेको थियौँ, तर बच्चा क्लासदेखि हामीले सिम्पल इन्ट्रेस्टहरू पनि पढ्दै आएको छौँ। त्यसैले हाम्रो इन्ट्रान्सहरूमा सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट जे नि सोध्न सक्छ। फर्मुला त 10 क्लासमा तपाईँले भर्खरै पढेर आउनु भएको छ, त्यसैले धेरै भन्नु पर्दैन, तैपनि थोरै रिभाइज गरिहालौँ। हाम्रो सिम्पल इन्ट्रेस्टको फर्मुला सबैलाई थाहै छ। सिम्पल इन्ट्रेस्ट भनेको यस्तो इन्ट्रेस्ट जसमा के हुन्छ, ब्याजको ब्याज चल्दैन। सुरुमा जे प्रिन्सिपल हुन्छ, जे साबा हुन्छ, त्यसकै के हुन्छ अरे, त्यसकै ब्याज मात्रै चल्छ, ब्याजको फेरि ब्याज चल्दैन। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, ब्याजको ब्याज चल्छ। यो भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। इन्ट्रेस्टमै यदि हामीले एमाउन्ट के अरे इन्ट्रेस्टमै हामीले प्रिन्सिपल जोड दियो भने के भइहाल्छ अरे, एमाउन्ट भइहाल्छ। त्यसको पनि फर्मुला हुन्छ। कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ अरे, P into 1 plus R by 100 को पावर। यो दुइटै फर्मुला के को लागि छ अरे, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको लागि। एनुअली कम्पाउन्डेड के अरे, एनुअली कम्पाउन्डेड भनेको भए हामीले यो दुईटा फर्मुला युज गर्छौँ, इन्ट्रेस्ट निकाल्न यो, एमाउन्ट निकाल्न यो। तर सधैँ यही भन्छ भने छैन तपाईँको इन्ट्रान्समा। तपाईँको इन्ट्रान्स इक्जाममा हेर्नुहोस्, महानगरको जस्तो इन्ट्रान्स हुँदाखेरि त्यहाँ क्यालकुलेटर युज गर्न दिँदैन र यसको क्वेसनहरूमा धेरै क्यालकुलेटरको काम लाग्छ। त्यसैले प्राय जसो मैले हेर्दाखेरि के सोध्छ त्यहाँ, कि त एकदम सिम्पल क्यालकुलेसन वाला क्वेसन सोध्छ कि त फर्मुलाहरू सोध्छ। तपाईलाई डाइरेक्ट सोध्न सक्छ कि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली निकाल्ने फर्मुला, त्यति बेला यसमा टिक लगाउनु पर्छ। एनुअली सोध्छ भने छैन, कहिलेकाहीँ सेमी एनुअली भन्न सक्छ, त्यसलाई नै हाफ इयरली भन्छ। सेमी एनुअली भन्यो भने के गर्ने? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ र हामीलाई एनुअली होइन सेमी एनुअली भनिदियो भने त्यो पनि थाहै छ। यहाँ डिभाइड बाई 2 गर्ने, रेटमा पनि डिभाइड बाई 2 गर्ने। रेटमा डिभाइड बाई 2 गर्नुको अर्थ यहाँ 2 ले 100 मा मल्टिप्लाई गर्नु हो। त्यस्तै सेम कुरा यहाँ पनि। त्यस्तै तपाईलाई सेमी एनुअली भन्छ भने छैन, के भन्न सक्छ? क्वार्टरली पनि भन्न सक्छ। क्वार्टरली भन्यो भने के? यहाँ 4 ले डिभाइड, यहाँ 4 ले मल्टिप्लाई 100 मा। त्यो यहाँ पनि यदि इन्ट्रेस्ट बन्यो भने यो एमाउन्ट बन्यो भने यो फर्मुलामा टिक लगाउने। क्यालकुलेसनै सोध्यो भने गर्न सक्छौँ हामी। धेरै एमसिक्यू पछाडि ल्याएको छु, त्यो त हामी गरेर अझै सिक्ने नै छौँ। त्यस्तै कहिलेकाहीँ तपाईले यो 10 क्लासमा पढिसकेको कुरा हो, यो पनि रेटहरू के रे फरक फरक दियो भने, जस्तै तपाईलाई मैले के दिएँ रे, मैले तपाईलाई ऋण दिएँ। ऋण दिँदाखेरि मैले के भने कि पहिलो वर्षमा तिमीलाई यति ब्याज दरमा म यति रेटमा म त तिमीसँग ब्याज लिन्छु, अर्को वर्षमा रेट म फरक गरिदिन्छु, फेरि अर्को वर्षमा रेट फरक गरिदिन्छु। त्यस्तो रेट फरक फरक छ भने यो फर्मुला युज गर्नु होला। सुरुमा एक सालको लागि कुन रेट थियो त्यो यहाँ राख्नु होला, अर्को सालको लागि कुन रेट थियो त्यो यहाँ राख्नु होला, अर्को तेस्रोको लागि पनि दियो भने सेम यो फेरि मल्टिप्लाई गर्दै जानु होला, जतिवटा दिन्छ त्यतिको लागि। होइन क्वेसन अझै घुमाएर सोध्न सक्छ इन्ट्रान्समा। इन्ट्रान्स भनेको तपाईँले कति याद गर्नुभएको छ त्यसको लागि होइन, इन्ट्रान्स भनेको तपाईँले कति बुझ्नु भएको छ त्यसको लागि छ। कहिलेकाहीँ के सोधिदिन्छ भने 2 वर्षसम्म रेट कति थियो रे? 5%। 2 वर्षपछि रेट भयो के? 2 वर्षसम्मको लागि 5%, 2 वर्षपछिको लागि के भयो रे? 4% भयो भनेर भन्न सक्छ। त्यस्तो अवस्थामा के गर्ने हेर्नुहोस्, यो सुरुमा के 2 वर्षको लागि 5-5% छ, त्यस्तो बेलामा 5% यहाँ त लेख्ने हो, समय 2 वर्षको लागि हो, त्यसैले यहाँ 2 गरिदिने, स्क्वायर गरिदिने है माथि। समय 3 वर्ष भनेको भए हामी क्युब गर्थ्यौँ। जस्तै यसमा फर्मुलामा टी छ नि, यहाँ पनि टी सम्झिने। अहिले किन लेखेको छैन? किनभने अहिले मैले एक एक वर्षको लागि फर्मुला देखाउनको लागि यहाँ केही लेखेको छैन। तर समय पनि तोकिदियो भने जति समयको लागि एउटा रेट हुन्छ त्यो रेटको लागि त्यहाँ माथि समय लेख्ने, अर्को रेटको लागि कति समय दिएको छ त्यो फेरि यहाँ अर्को समय लेख्ने, त्यसरी गर्न सक्नुहुन्छ। अब हामी क्वेसनतिर जान्छौँ। अब यो क्वेसन हेर्नुहोस्, एमसिक्यू सबै हामी सोल्भ गर्छौँ, यसले एकदमै हेल्प गर्छ। अब हेर्नुहोस्, हाम्रो यो क्वेसन अगाडि पालि तपाईँहरूको दाइलाई सोधेको क्वेसन हो केटिएम मेट्रो स्कलरसिपमा। यहाँ के भनेको छ? समान मूलधन, समान ब्याज दर र समान समयको लागि ग्राहकलाई कुन बैंकको नीति बढी फाइदाकारक हुन्छ भनेर सोधेको छ। तपाईले के सोधेको छ भने यहाँ राम्रोसँग खुलाएको छैन, यसले भन्न खोजेको अब ऋण लिने बेलामा फेरि जस्ट अपोजिट भइहाल्छ, बचत गर्ने बेलाको हो है। भन्नाले तपाईले पैसा कुनै ब्याङ्कमा राख्न जानुहुन्छ भने त्यति बेला तपाईले कुन कम्पाउन्ड इन्ट्रेस्टमा राख्नुहुन्छ त्यहाँ हेर्नुहोस्, ऋण लिँदाखेरि फेरि कुनमा ब्याज कम लाग्छ त्यस्तो ऋण लिने हो, तर बचत गर्दाखेरि कुनमा ब्याज धेरै पाइन्छ त्यस्तोमा हामीले टिक लगाउनु पर्छ। यहाँ मध्ये कुनमा हामीले धेरै ब्याज पाउँछौँ त्यसमा टिक लगाउनु पर्यो, त्यो त हाम्रो लागि फाइदा हुन्छ। र तपाईँलाई थाहै छ वार्षिक चक्रीय, के अरे यो नेपालीमा अलि राम्रोसँग छैन, ल annual compound interest, annual compound interest भनेको वार्षिक चक्रीय ब्याज भयो, जसमा के हुन्छ एक वर्षमा एकचोटि मात्रै ब्याजको ब्याज चल्छ। त्यस्तै सेमी एनुअलीमा वर्षमा दुईचोटि ब्याजको ब्याज चल्छ। त्यस्तै बाई मन्थली कम्पाउन्ड इन्ट्रेस्ट भनेको 2 महिनामा एकचोटि ब्याज भन्नाले वर्षमा 6 चोटि ब्याजको ब्याज चल्छ। र यो मासिक चक्रीय ब्याजमा मन्थली मन्थली ब्याजको ब्याज भन्नाले सालमा 12 चोटि ब्याजको ब्याज चल्ने भयो। त्यसैले जतिचोटि बढ्दै जान्छ त्यति हामीले ब्याज पाउने हो। त्यसैले हाम्रो के हुन्छ डी नम्बरको सही आन्सर हुन्छ। त्यो दिमाग लगाउनु पर्छ। यस्तो सिम्पल खालको क्वेसन सोध्छ, तपाईँले कति कन्सेप्ट छ त्यो थाहा हुनु पर्यो। अब जाऊँ अर्कोमा। यो क्वेसन हेर्नुहोस् के भनेको छ, यो पनि दुईटा क्वेसन सोधेको थियो अगाडि पालि। यो क्वेसन हेर्नुहोस्, कुनै धनराशि एक्स को टी वर्षपछि, कुनै धनराशि भन्नाले प्रिन्सिपल, प्रिन्सिपलको ठाउँमा कति दिएको छ एक्स दिएको छ, त्यसपछिको टी वर्षमा टाइमको सट्टा कति दिएको छ सानो टी है, लेटर ख्याल राख्ने, कुन दिएको छ त्यही लिने हो। अब त्यसपछि रेट के दिएको छ सानो आर दिएको छ। त्यसपछि ब्याज दरले वैमासिक भन्नाले के भयो रे हाम्रो यो क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनिरहेको छ। क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ भनेर सोधिरहेको छ। सम्बन्ध लेख्नुहोस्, यिनीहरूको सम्बन्ध लेख्नुहोस् भनेर भनेको छ, जुन हामी मजाले हामीलाई थाहा छ। कम्पाउन्ड इन्ट्रेस्ट के कोले के के हो रे? क्वार्टरलीको के हुन्छ? के हुन्छ? प्रिन्सिपल इन्टु वान। हामीले जे फर्मुला याद गरेको छौँ त्यो पहिला लेखौँ। वान प्लस आर बाई हन्ड्रेडमा हामी 400ले मल्टिप्लाई गर्छौँ क्वार्टरलीको लागि, त्यो थाहा छ, र टाइममा पनि 4ले मल्टिप्लाई गर्छौँ। अब हतार नगर्ने, ठ्याक्कै यो पनि दिएको हुन्छ, त्यसमा टिक लगाइदिनु भयो भने रङ हुन्छ। तपाईँले के बुझ्नुपर्छ? तपाईँले के बुझ्नुपर्छ कि अब जे कुरा भनेको छ त्यो यहाँ राख्ने हो। जस्तै पीको ठाउँमा एक्स, त्यसपछि वान, आरको ठाउँमा सानो आर डिभाइड बाई यसलाई मल्टिप्लाई गर्नु 400, अनि फोर टी इन्टु फोर भनेको फोर र टीको ठाउँमा सानो टी छ, फोर टी भयो, यो भयो। अब यसमा टिक लगाउने हो, राम्रोसँग हेरेर त्यसपछि टिक लगाउने हो। र कम्पाउन्ड इन्ट्रेस्ट एमाउन्ट होइन, इन्ट्रेस्ट भनेको छ, त्यसैले माइनस वान त गर्नै पर्छ। मैले एमाउन्टको फर्मुला लगाइदिएको थिएँ। अब यो हाम्रो कहाँ छ? डी नम्बरमा छ। हेर्नुहोस्, हाम्रो इन्ट्रान्समा यस्तो हुन्छ, क्वेसन सजिलै आउँछ, अप्सनहरू एकदम धेरै कन्फ्युजिङ टाइपको हुन्छ, त्यसैले पुरै विचार गरेर टिक लगाउनु पर्छ। हेर्दाखेरि सेम सेम जस्तै लाग्न सक्छ, तर रङ हुन सक्छ, त्यसैले तपाईँले ध्यान दिएर टिक लगाउनु पर्छ है। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस्, यसमा के भनेको छ? What is, यो पनि हाम्रो कै, यो पनि सोधेको क्वेसन हो महानगर स्कलरसिपमै, तर 82मा अगाडिको थियो, यो 81मा सोधेको छ। यो के छ? What is the formula for calculation of P if the principal time annual interest rate and compound amount यति यति छ। हामीलाई के सोधेको छ? What is the formula calculation P, P निकाल्ने फर्मुला। अब हामीले त जेनरली पी निकाल्ने फर्मुला याद गरेको हुँदैन कम्पाउन्ड इन्ट्रेस्टमा। अब त्यस्तो केसमा तपाईँ टेन्सन नलिने। यो रिलेसन तपाईँलाई थाहा छ कि छैन? कम्पाउन्ड एमाउन्टको रिलेसन थाहा छ कि छैन? थाहा छ। के हुन्छ कम्पाउन्ड एमाउन्ट भनेको कुन रे, त्यो पनि हेर्नुपर्छ। यहाँ भनेको छ कम्पाउन्ड के रे, what is the formula to calculation P the principal time annual interest rate and compound के रे कम्पाउन्ड एमाउन्ट are यति यति रिस्पेक्टिभली। यहाँ कम्पाउन्ड एमाउन्ट एनुअली अनि त्यसपछि क्वार्टरली, सेमी एनुअली केही भनेको छैन। अब त्यस्तो भनेको छैन भने अप्सनमा हेर्ने कस्तो खाले दिएको छ। यहाँ हन्ड्रेड हन्ड्रेड सबैमा हन्ड्रेड छ भने यो हाम्रो के हो? एनुअली नै हो। केही भनेको हुँदैन भने प्रायः जसो एनुअली नै हामीले मान्नुपर्छ, अप्सनमा पनि विचार गर्नुपर्छ। अब कम्पाउन्ड एमाउन्ट एनुअलीको फर्मुला के थाहा छ हामीलाई? के थाहा छ भन्नुहोस् त? वान प्लस आर बाई हन्ड्रेडको पावर के हुन्छ अरे? टी हुन्छ। अब हामीलाई प्रिन्सिपलले मल्टिप्लाई, अब हामीलाई प्रिन्सिपलको भ्यालु सोधेको छ, प्रिन्सिपलको हाम्रो फर्मुला सोधेको छ। त्यसको लागि पी हामी एक साइड राख्छौँ, अरूलाई अर्को साइड पठाइदिन्छौँ। भन्नाले पी एक साइड राख्यो भने के हुन्छ अरे? कम्पाउन्ड एमाउन्टमा डिभाइड भइहाल्छ। केले डिभाइड हुन्छ? यो पुरैले, वान प्लस आर बाई हन्ड्रेडको पावर टी योले हुन्छ। भन्नाले प्रिन्सिपल इक्वल टु यो हुने भयो, जुन कहाँ छ हेर्नुहोस्, यहाँ मल्टिप्लाई छ, मल्टिप्लाई त हुँदैन, डिभाइड हुन्छ, यो रङ। यहाँ डिभाइड छ, वान प्लस आर बाई हन्ड्रेडको पावरमा टी, हाम्रो बी नम्बरकै सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा। के भनेको छ? कति वार्षिक चक्रीय ब्याज दरमा, हेर्नुहोस् तपाईँलाई क्वेसन पनि यस्तो पनि सोध्न सक्छ, तर सजिलो कति छ, तर क्यालकुलेटर युज गर्न दिँदैन, आफैले क्यालकुलेट गर्नुपर्छ है। सजिलो त लास्टै छ, तर आफैले क्यालकुलेट गर्नुपर्छ, क्यालकुलेटर युज गर्न दिँदैन, त्यसैले तपाईँलाई अलिक टाइम लाग्न सक्छ। के भने त एट what rate, नेपालीमा पढिदिए, कति वार्षिक चक्रीय छ है, चक्रीय ब्याज दरमा रु 5000, प्रिन्सिपल कति दिएको छ 5000 लाई 2 वर्षमा, 2 वर्षका लागि बचत गर्दा कति भयो एमाउन्ट? यो 6050 भयो। अब राम्रोसँग क्वेसन बुझ्दाखेरि आफै बुझिहाल्नुहुन्छ कि यो ब्याज दिएको छैन, बचत गर्दा टोटल एमाउन्ट नै कति भएको छ 6050, यानि कि ब्याज र प्रिन्सिपल जोडेर यो दिएको छ, त्यसलाई नै एमाउन्ट भन्छ, 6050 दिएको छ। अब त्यसपछि हामीले निकाल्न के भनेको छ? टाइम निकाल्न भनेको छ, कति वर्षमा। अब हामीसँग फर्मुला छ, फर्मुला के छ? Amount is equal to, हेर्नुहोस् वार्षिक चक्रीय ब्याज दर भनेको छ, त्योहरू राम्रोसँग हेरेर त्यसपछि क्यालकुलेसन गर्नुपर्छ। कहिलेकाहीँ सिम्पल इन्ट्रेस्ट पनि भन्न सक्छ, त्यति बेला सिम्पल इन्ट्रेस्टको फर्मुला लगाउने हो। अब यहाँ वार्षिक नभनेर अर्धवार्षिक, सेमी एनुअली, क्वार्टरली जुन पनि भन्न सक्छ। अब compound amount is equal to के हुन्छ अरे? P into one plus R by हन्ड्रेडको power T हुन्छ। अब अब हामीले के गर्छौँ? भ्यालु पुट गर्छौँ। कम्पाउन्ड एमाउन्ट थाहा छ 6050, प्रिन्सिपल पनि थाहा छ 5000, 1, रेट पनि हामीलाई निकाल्नु छ। रेटै कति वार्षिक चक्रीय ब्याज दरमा रेट निकाल्नु छ है। सरी, मैले टाइम टिक लगाइदिएँ। रेट निकाल्नु छ। अब रेट हामीलाई थाहा छैन, टाइम कति छ अरे? टाइम हामीलाई 2 इयर दिएको छ। अब यसलाई क्यालकुलेट कसरी गर्ने? यसलाई यसले डिभाइड गर्ने, किनभने यो साइड मल्टिप्लाईमा छ, यता हुँदा त डिभाइडमा गइहाल्छ, त्यो कुरा त तपाईँलाई थाहै छ। 6050 डिभाइड बाई 5000 is equal to यहाँ के रह्यो? 1 प्लस आर बाई 100को पावर टी। अब यो आफैले गर्नुपर्छ, क्यालकुलेटरले त सजिलोसँग भइहाल्थ्यो। अब आफैले गर्दा पनि धेरै गाह्रो छैन। 6050 5000ले गर्नु पर्यो। सुरुमा त एकचोटि 5000 इन्टु 1 गर्नुभयो भने 5000 भइहाल्यो। त्यो गर्दाखेरि यहाँ कति बाँच्यो? 1050 बाँच्यो। तर अब 5000ले त यसमा डिभाइड जाँदैन, त्यसैले पोइन्ट आयो, एउटा जेरो आयो। त्यसपछि पाँच दुना 10,000। अब यहाँ कति रह्यो? 500 बाँकी रह्यो। अब 500ले पनि जाँदैन, त्यसैले एउटा जेरो थप्नु पर्यो। अब एउटा पोइन्ट राखिसकेपछि तपाईँलाई थाहै छ, अब जेरो जति नै थप्न पाइन्छ। अब ठ्याक्कै यो के छ अरे? यहाँ पनि 5000, 5000 भन्नाले एकले डिभाइड जान्छ 5000मा र यो कट्यो भन्नाले 1.21 आयो। यसलाई यो दुइटालाई डिभाइड गर्दाखेरि भन्नाले 1.21। र यो टाइम, सरी, टाइम कति छ अरे? 2 इयर छ है, 2 इयर छ, टाइम 2 इयर छ। अब हामीले यो टूलाई यता ल्याउँदाखेरि के हुन्छ? रुट अन्डर हुन्छ। के हुन्छ अरे? रुट अन्डर हुन्छ। स्क्वायर अर्को साइड जाँदाखेरि रुट अन्डर हुन्छ, त्यो त तपाईँलाई थाहै छ। अब यो 1 plus R by 100 भयो। अब हेर्नुहोस्, यो 1.21 छ। तपाईँलाई के थाहा छ? यो डाइरेक्ट स्टुडेन्टहरूलाई थाहा हुन्छ। 121 भनेको के हो रे? 11को स्क्वायर हो। भन्नाले 1.21 भनेको 1.1को स्क्वायर हो। त्यो तपाईँलाई थाहा लगभग लगभग सबैलाई हुन्छ। हुँदैन भने यो 121को त लगभग थाहै हुन्छ। यस्तै सजिलो दिन्छ, 121, 144, 169हरूको यसको के रे, यो के को स्क्वायर हो भनेर त्यो कुराहरू त बच्चे क्लासमा हामीले याद गरेको हुन्छौँ। त्योहरूबाट हामीले यो के बुझ्नुपर्छ? 1.21 भनेको के हो रे? हामीले 1.21 त याद गरेको हुँदैनौँ, तर 121 भनेको 11को स्क्वायर हो भनेर याद गरेको हुन्छौँ। त्यसैले 11को स्क्वायर कति हुन्छ? 121 हुन्छ भने 1.1को स्क्वायर 1.21 हुन्छ। त्यसैले स्क्वायरले रुटलाई काट्छ र 1.1 मात्रै रहन्छ, is equal to 1 plus R by 100। र यसलाई क्यालकुलेसन अब त गर्न सक्नुहुन्छ। हाम्रो रेट कति आइहाल्छ? 10% आइहाल्छ। यसरी मजाले गर्न सक्नुहुन्छ। डी नम्बरको सही एन्सर भयो। यो त सजिलो छ, 1 घट्छ 0.1 र 100मा 0.1ले मल्टिप्लाई हुँदा 10%। अब जाऊँ अर्को क्वेसनतिर। यहाँ हेर्नुहोस्, what is the difference between compound interest and simple interest? Compound interest र सिम्पल इन्ट्रेस्टको डिफरेन्स सोधिरहेको छ। कति कति दिएको छ? प्रिन्सिपल हाम्रो 20,000 दिएको छ। हेर्नुहोस्, यिनीहरू धेरै सजिलो छ, तर क्यालकुलेसन गर्न आउनु पर्यो आफूले। टाइम कति दिएको छ? 2 इयर। रेट कति दिएको छ? 5%। पहिला सिम्पल इन्ट्रेस्ट निकालौँ। के हुन्छ अरे? PTR divide by 100। Formula थाहा छ, फर्मुला त म्याथको थाहा हुनै पर्छ, त्यसैले अगाडि नै लेखाइदिन्छु। अब त्यसपछि 20,000 र नोटमा त सबै फर्मुला रहन्छ नै। अब टाइम भनेको 2 इयर, रेट भनेको 5% डिभाइड बाई 100। यहाँबाट कति आयो? हाम्रो 2000 आयो। 200 अनि इन्टु पाँच दुना 10, 200 इन्टु 10 गर्दाखेरि 2000। अब के रहन्छ? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। त्यसको फर्मुला के छ? P into 1 plus R by 100को power T minus 1। पीले सबैमा मल्टिप्लाई हुन्छ। अब हामी यहाँ भ्यालुहरू पुट गर्छौँ। यो कति? 20,000, 20,000 भयो। What is the difference in compound इन्ट्रेस्टै सोधेको छ, त्यसैले इन्ट्रेस्ट निकालिरहेको छु। एमाउन्ट पनि निकाल्दा हुन्थ्यो, तर यसको एमाउन्ट निकाल्न हामीले फर्मुला याद गरेको हुँदैनौँ। त्यसैले यदि दुइटैको एमाउन्ट निकालेर डिफ्रेन्स गर्दा पनि सेमै एन्सर आउँथ्यो, त्यसमा कुनै फरक पर्दैन। अब यहाँ हेर्नुहोस्, 20,000 इन्टु 1 प्लस रेट कति छ? रेट हाम्रो 5 डिभाइड बाई 100। टाइम कति छ? टाइम हाम्रो 2 इयर माइनस 1। अब यसलाई सोल्भ गरौँ। 20,000 अनि त्यसपछि यो 5 डिभाइड बाई 100 भनेको तपाईँलाई थाहै छ। हेर्नुहोस्, कुनै चिजमा जस्तै मैले 121मा मैले 100ले डिभाइड गर्छु भने डिभाइड हुँदाखेरि 100 होस्, 1000 होस्, 1 लाख होस्, त्यति बेला डिभाइड गर्दाखेरि जतिवटा पछाडिमा जेरो हुन्छ त्यति के हुन्छ अरे पोइन्ट अगाडि आउँछ माथिको, त्यसरी डिभाइड हुन्छ। यो बच्चा क्लासहरूमा हामीले सिकेको कुराहरू हो कि हामीले डिभाइड गर्दा सर्टकटमा डिभाइड गर्दाखेरि जस्तै 100ले गर्दैछु अथवा 1000ले गर्दैछु, अब जेले गर्दा नि तर अगाडिमा एक हुनु पर्यो, त्यसपछि जेरो जेरो हुनु पर्यो। अब कतिवटा छ त्यो आफू गन्ने। त्यस्तो गर्दाखेरि यहाँ कतिवटा जेरो छ त्यति अगाडि पोइन्ट आउँछ है। अहिले दुईवटा जेरो छ त्यसैले अगाडि कति 1.21 आयो। त्यस्तै यहाँ पनि 5मा 100ले डिभाइड भइरहेको छ, त्यस्तो अवस्थामा दुईवटा जेरो छ, पोइन्ट के हुन्छ दुई अगाडि आउँछ। हुन त यहाँ एउटै नम्बर छ, अब दुई अगाडि कसरी पोइन्ट जान्छ, त्यसको लागि हामीले के गर्छौँ, 5 थियो एउटा अझै जेरो थपेर त्यसपछि पोइन्ट राख्छौँ, अनि त्यही पनि कुनै नम्बर थिएन भने तब हामी जेरो राखिदिन्छौँ। त्यसरी यो 0.05 हुन्छ र 1 प्लस 0.05 1.05 हुन्छ, माइनस 1। अनि त्यसपछि यो के हुन्छ 20,000 इन्टु र यसको स्क्वायर छँदैछ है, स्क्वायर गर्न त बाँकी नै छ, स्क्वायर माइनस 1। अब यसको स्क्वायर गर्नु पर्यो भन्नाले अब मल्टिप्लाई गर्नु पर्यो। क्यालकुलेटर भएको भए एकदम सजिलो हुन्थ्यो, छैन भने तैपनि यसरी मल्टिप्लाई गर्नु पर्यो। गर्नुहोस् त के हुन्छ, 5 5 हाम्रो 25 हुन्छ, 25को 5 मात्रै रहन्छ, 5 इन्टु 0 0 र 25मा 2 बाँकी रहेको थियो त्यो 2 लेख्नुपर्छ र यो मल्टिप्लाई त सिकाउनु पर्दैन होला, 5 भयो। त्यस्तै जेरोले गर्दाखेरि सबै जेरो भयो, 1ले गर्दाखेरि सेम नै भयो र यसलाई जोड्नुहोस् त 5 2 5 5 10 0 0 1 1 भन्नाले र त्यसपछि पोइन्टवाला थाहा छ। यहाँ हेर्नुहोस् कति पोइन्ट कति अगाडि छ, 1 2, 2 नम्बर अगाडि पोइन्ट छ, यहाँ पनि 2 नम्बर अगाडि पोइन्ट छ, दुई डिजिट दुई डिजिट अगाडि पोइन्ट छ। अब त्यो कसरी गर्ने हो, सबैलाई गनिहाल्ने, पोइन्ट पछाडिको जतिवटा नम्बर छ सबैलाई गर्ने, 1 2 3 4, चारवटा नम्बर छ। यहाँ के गर्ने, 1 2 3 4 गर्ने र त्यसको अगाडिमा पोइन्ट राखिहाल्ने, यसरी मल्टिप्लाई गरिन्छ। योहरू आउनै पर्छ है, किनभने क्यालकुलेटर युज गर्न दिँदैन। अब यति भइसकेपछि हाम्रो के आयो, यसको भ्यालु आयो, जसमा 1 घटाउनुहोस्, जसमा 1 घटाउँदाखेरि 0.1025 आयो। अब 1 पोइन्ट के अरे सरी 0.1025 इन्टु 20,000 गर्दाखेरि, 20,000 गर्दाखेरि के हुन्छ त, यो मल्टिप्लाई गर्दा हाम्रो के हुन्छ अरे, जस्तै यहाँ दुई नमानेर अहिले एक मान्नुहोस्, एक मान्यो भने 10,000 हुन्छ। 10,000 भनेको एक पछि चारवटा जेरो छ, एक पछि चारवटा जेरो छ भने मल्टिप्लाईको केसमा के हुन्छ भने चाहिँ एक पछि चारवटा जेरोले यसमा मल्टिप्लाई भइरहेको छ भने यो के हुन्छ, यो पोइन्ट के हुन्छ, सर्दै जान्छ पछाडि, सर्दै जान्छ पछाडि। मैले यो 2 को लागि होइन 1 को लागि भन्दैछु। यदि यहाँ 1 के अरे 10,000 भएको भए र मैले 20,000लाई 2 इन्टु 10,000 लेख्न सक्छु, त्यो भनेको पनि के हो रे 20,000 हो। यो मैले क्यालकुलेसन सजिलो होस् भनेर गरिरहेको छु, नत्र गर्नु पर्दैन यस्तो है। अब जसलाई आउँछ डाइरेक्ट गर्नु होला। त्यो गर्दाखेरि हेर्नुहोस् मल्टिप्लाईको केसमा जस्ट अपोजिट हुन्छ। के हुन्छ अरे कि 10,000ले हामीले अब यहाँ जति हजार नै हुनसक्छ, अगाडिमा एक हुनु पर्यो। त्यस्तो केसमा कुनै चिजमा मल्टिप्लाई गर्दैछु भने पोइन्ट सर्दै जान्छ। अहिले चारवटा जेरो छ भने पोइन्ट चार पछाडि जान्छ, भन्नाले के भइहाल्छ, अब 2 इन्टु 4 पोइन्ट पछाडि सर्यो भने 1025 भइहाल्यो। अगाडिको जेरो त लेख्नु पर्दैन किनभने जेरोको कुनै भ्यालु हुँदैन अगाडिको। अब त्यसपछि के आयो रे 1025 आयो, इन्टु 2 गर्दाखेरि के भइहाल्यो 2050 आयो। यसरी बिना क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ, अलि लेन्दी हुन्छ, टाइम लाग्छ, तर गर्न सक्नुहुन्छ र टाइम पनि धेरै हुन्छ है। अब हाम्रो सही एन्सर कति भयो त, दुवैको डिफ्रेन्स निकालौँ, सही एन्सर आइहाल्छ किनभने डिफ्रेन्स सोधिरहेको छ। कति आयो, 50 आयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ हेर्नुहोस्, in how many year a sum of Rs 2000 amount to Rs 2600, यानि कि प्रिन्सिपल क्वेसन बुझेर काम गर्नुपर्छ। प्रिन्सिपल 2000को एमाउन्ट 2600 कति समयमा हुन्छ भनेर सोधिरहेको छ, जबकि रेट 6% दिएको छ।
हेर्नुहोस्, क्वेसन राम्रोसँग हेर्दाखेरि मैले के पाएँ? Simple interest. तपाईँले यहाँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउन जानुभयो भने एन्सर आउँदैन, त्यसैले अब लगाउने सिम्पल इन्ट्रेस्टको फर्मुला। एमाउन्ट दिएको छ, हामीले सिम्पल इन्ट्रेस्टमा एमाउन्टको फर्मुला जेनरली याद गरेको हुँदैनौँ, त्यसैले एमाउन्टबाट हामी के इन्ट्रेस्ट निकालिहालौँ। कसरी निकाल्ने त इन्ट्रेस्ट? हामीले एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने इन्ट्रेस्ट त आइहाल्छ, अब त्यसैले घटाइदियौँ। त्यो गर्दाखेरि हाम्रो कति 600 इन्ट्रेस्ट आयो। के इन्ट्रेस्ट? Simple interest. किन सिम्पल इन्ट्रेस्ट भनेको छ? सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ? PTR divide by 100। Value put गरौँ, यहाँ 600 भयो, प्रिन्सिपल 2000 भयो, टाइम निकाल्नु छ, रेट 6% भयो, दुईटा जेरो कट्यो। अब हेर्नुहोस्, यो के भयो अरे 6000मा यो 20ले पनि डिभाइड भयो र यो 6ले पनि डिभाइड भयो। अब 20ले पहिला डिभाइड गर्दा एउटा जेरो पहिला काटिहालौँ, एउटा जेरो काटिसके जेरो जेरो छ कटिहाल्छ। त्यसपछि यो डिभाइड गर्दाखेरि कति हुन्छ? 60मा 6ले डिभाइड गर्दा 10 डिभाइड बाई 2 भन्नाले 5 हाम्रो एन्सर आयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, जेनरली यस्तै क्वेसन सोध्छ, what does the formula, यो फर्मुला कसलाई रिप्रेजेन्ट गर्छ भन्नाले हामीले यो फर्मुला लगाएर के निकाल्न सक्छौँ त्यो सोधिरहेको छ। P into 1 plus R by 100 को पावर एन, एन होस् टी होस्, अब यहाँ एन भनेको छ भने समयको लागि नै राखेको छ, माइनस 1। अब यो त हामीलाई थाहै छ के को लागि रे कम्पाउन्ड। तपाईँले एमाउन्ट लगाइदिनु भयो भने रङ हुन्छ, यो नदिएको भए एमाउन्ट हुन्थ्यो, अहिले माइनस 1 दिएको छ त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। अब जाऊँ यो क्वेसनमा, यहाँ के भनेको छ हेर्नुहोस्, नेपालीमै पढौँ। कुनै पनि धनराशिको चक्रीय ब्याज अर्धवार्षिकमा निकाल्ने सूत्र हामीलाई निकाली के अरे सोधेको छ। अर्धवार्षिकमा चक्रीय ब्याज निकाल्ने फर्मुला कुन हुन्छ? यहाँ हेर्नुहोस् त, हाम्रो यो P into 1 plus R by 100 को पावरमा 2T, किनभने टाइममा पनि 2ले मल्टिप्लाई, 100मा पनि 2ले मल्टिप्लाई, सेमी एनुअलीमा तपाईँलाई थाहै छ। क्वार्टरली सोधेको भए यहाँ 4 4ले मल्टिप्लाई भएको हुन्थ्यो। अब जाऊँ अर्कोमा, what is the compound interest on RS, कति रे 20,000 for 2 year at compounded yearly at the rate of। सबै कुरा सजिलै छ तर थोरै कुरा घुमाइदिएको छ, यस्तै कुराहरू इन्ट्रान्समा आउने हो। अब हेर्नुहोस्, पहिला आफूले ट्राई गर्नु होला। प्रिन्सिपल कति दिएको छ? 20,000 दिएको छ। त्यसपछि रेट कति दिएको छ? रेट दिएको छैन अहिले, टाइम हेरौँ, टाइम कति दिएको छ? 2 इयर दिएको छ। र हामीलाई what is the compound interest, compound interest निकाल्न भनेको छ, रेट पनि दिएको छ है यहाँ। अब त्यो रेट बुझ्नुपर्छ, के भनेको छ? At compounded yearly at the rate of, rate कसरी दिएको छ? ल्याङ्ग्वेजमा दिएको छ, यो बुझ्नुपर्छ अनि गरिहाल्नुहुन्छ। रेट के भनेको छ? अफ पैसा पर रुपी पर मन्थ, पैसा पर रुपी पर मन्थ रेट दिएको छ। अब यसलाई कसरी हामीले नम्बरको रूपमा कन्भर्ट गर्ने हो त? हेर्नुहोस्, हामीलाई गर्नु के छ? कम्पाउन्ड इयरली, हामीलाई क्यालकुलेट कम्पाउन्ड इयरली गर्नु छ भन्नाले फर्मुला त कुन लगाउने हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट छ भने interest is equal to P into 1 plus R by 100 को पावर टी। सबै कुरा थाहा छ। आर हामीलाई अहिले यहाँ यस्तो ल्याङ्ग्वेजमा दिएको छ, त्यो थाहा भयो भने एकदम सिम्पल भइहाल्छ। अब आर कसरी निकाल्ने त? आरको लागि पर के भनेको छ अरे, के अरे पैसा पर रुपी, पैसा पर रुपी भनेको के? एक पैसा पर रुपिज, रुपिजमा कति 100 पैसा हुन्छ भन्नाले एक सयमा एक के लिन्छ अरे, 100 पैसामा एक पैसा लिन्छ रेट भन्न खोजेको हो। र पर्सेन्टमा दिनुको अर्थ पनि त्यही कुरा हो। जस्तै म ब्याज 10% लिन्छु भन्नुको अर्थ 100 रुपिजमा म 10 रुपिज लिन्छु भन्नु हो है। त्यो कुरा त तपाईँलाई थाहै होला। त्यस्तै यहाँ के भनेको छ? पैसा पर रुपी, पैसा भनेको एक पैसा भनिरहेछ, एक पैसा पर रुपी भन्नाले 100 पैसामा एक पैसा लिन्छु भन्नाले रेट कति भनिरहेको छ? 1% भनिरहेको छ। तर अहिले पनि करेक्ट भएको छैन। के भनिरहेको छ? पर मन्थ, महिनामा 1%। अब तर हामीले फर्मुला लगाउने हो कम्पाउन्ड इन्ट्रेस्टको इयरलीवाला, त्यसैले महिनाको यहाँ रेट चाहिएको छैन, वर्षको रेट चाहिएको छ। त्यसैले महिना कति हुन्छ त? एक वर्षमा 12 महिना हुन्छ। त्यसैले पर मन्थ 1% भनेको छ, तर वर्षको लागि रेट निकाल्दैछौँ, त्यसैले 12 महिनाले मल्टिप्लाई गर्दा हाम्रो रेट आउँछ, हाम्रो रेट होइन, यहाँको रेट आउँछ 12%। र अहिले पर्सेन्ट आयो भने अब यहाँ राखेर तपाईँले आफै क्यालकुलेट गर्नु होला, एन्सर मिलिहाल्छ है।
के अरे योहरू तपाईँले बुझ्नुपर्छ। यस्तै बेसी कुराहरू सोध्ने हो जुन स्टुडेन्टहरूले दिमाग लगाउन गाह्रो हुन्छ, त्यसको लागि हामीले पढ्छौँ। अब जाम अर्को क्वेसनतिर। अब यो क्वेसन हेर्नुहोस् के भनेको छ। If amount be RS, A amount A हो रे, टाइम टी हो and rate of interest R हो भने what is the value of principal, P को भ्यालु सोधेको छ। के के कुराहरू दिएको छ? एमाउन्ट दिएको छ, रेट दिएको छ, प्रिन्सिपल दिएको छ, अझै कुरा केही दिएको छ, अब टाइम पनि दिएको छ, टाइम पनि दिएको छ। यति कुरा दिएको छ र what is the value of principal P बराबर सोधिरहेको छ। हेर्नुहोस्, अब यहाँ केही कुरा भनेको छैन, सिम्पल इन्ट्रेस्टमा हो कि कम्पाउन्ड इन्ट्रेस्टमा हो, केही कुरा यहाँ भनेको छैन। त्यस्तो अवस्थामा यहाँबाट हेर्ने कस्तोमा एन्सर दिएको छ। यहाँ हेर्दाखेरि हामीलाई सिम्पल इन्ट्रेस्टमा एन्सर दिएको छ, किनभने कम्पाउन्डमा दिएको भए ब्राकेटहरू हेर्थ्यौँ हामीले, किनभने उनीहरूको सबै फर्मुलामा P into 1 plus R by 100 power T त हुन्छ। अब यहाँ केही फरक हुन्छ, कुनैमा -1 हुन्छ यदि इन्ट्रेस्ट निकाल्दैछौ अथवा एमाउन्ट निकाल्दैछौ भने यो -1 हुँदैन, त्यो तपाईँलाई थाहै छ। तर त्यस्तो फर्ममा यहाँ फर्मुला छैन। त्यसैले हामीले के बुझ्नुपर्छ, यो कम्पाउन्ड के हो, कम्पाउन्ड इन्ट्रेस्ट होइन, यो सिम्पल इन्ट्रेस्ट हो। र सिम्पल इन्ट्रेस्टमा हामीले जेनरली एमाउन्ट आउने फर्मुला याद गरेको हुँदैनौँ, त्यसैले म यहाँ देखाइदिन्छु। Simple interest is equal to के हुन्छ तपाईँलाई थाहै छ, PTR divide by 100। अब हेर्नुहोस्, इन्ट्रान्समा यस्तो हुन्छ, पुरै क्वेसन खुलाएर दिन्छ भने छैन, आफू दिमाग लगाउनु पर्छ है, त्यो पहिले बुझिहाल्नुहोस्। सबै कुरा एकदम खुलाएर दियो भने त सबैले गरिहाल्छ नि, किन इन्ट्रान्स दिनु पर्यो। त्यसैले त्यहाँ आफूले दिमाग लगाउनु पर्छ, कुन एकदम एन्सर करेक्ट हुन सक्छ यो क्वेसनको लागि, त्यसमा टिक लगाउनु पर्छ। धेरै के अरे क्वेसन खुलाएर दिँदैन है। अब यहाँ हेर्नुहोस्, सिम्पल इन्ट्रेस्ट के छ, PTR divide by 100 छ। हामीलाई सिम्पल इन्ट्रेस्टको यहाँ रिलेसनै सोधेको छैन, एमाउन्टको रिलेसन सोधेको छ। एमाउन्ट भनेको के हो, हामीले यदि इन्ट्रेस्ट र प्रिन्सिपल जोड दियो भने तब एमाउन्ट हुन्छ। अहिले सिम्पल इन्ट्रेस्ट छ भने सिम्पल इन्ट्रेस्ट र प्रिन्सिपल जोड दियो भने एमाउन्ट हुन्छ। यसलाई एमाउन्ट पहिला बनाइहालौँ, त्यसपछि हाम्रो मात्रै रिलेसन आउनेछ। त्यसैले यसलाई एमाउन्ट बनाउनको लागि म सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल जोड दिएँ। एकै साइडमा जोड्यो भने रङ भइहाल्छ, तर म्याथमेटिक्समा हामीले दुवै साइड काम गर्छौँ भने त्यो रङ हुँदैन, त्यो के हुन्छ, केही फरक पर्दैन यो स्टेटमेन्टमा, यो एक्सप्रेसनमा। त्यसैले दुवै साइड हामी जोड्न पाउँछौँ है। जे कुरा यो साइड जोड्छौँ त्यो अर्को साइड पनि तर जोड्नुपर्छ, त्यो गर्दा अब माथि तलको केही फरक पर्दैन। अब यो भनेको के हो, एमाउन्ट हो, यो भनेको एमाउन्ट हो। हामीलाई निकाल्नु के छ, प्रिन्सिपलको भ्यालु। यहाँ दुईटा प्रिन्सिपल आयो, त्यसैले म के गर्छु, प्रिन्सिपलको भ्यालु निकाल्नु छ, त्यसैले पीलाई एक ठाउँमा ल्याउनको लागि कमन लिन्छु। कमन लिने बित्तिकै यहाँ टिआर रहन्छ, यहाँ के रहन्छ, केही रहँदैन, केही रहँदैन भने कमन लिँदाखेरि 1 रहन्छ। अब त्यसपछि मलाई पी मात्रै चाहिएको, त्यसैले पी is equal to यो के हुन्छ, यसलाई पनि अहिले अझै गरौँ क्यालकुलेसन, नत्र कन्फ्युजन हुन्छ। यसलाई अब जोडौँ, यो जोड्न त तपाईँलाई आउँछ, के हुन्छ अरे टिआर प्लस, यहाँ हामीले एलसिएम लिएर जोड्दाखेरि 100 एलसिएम आयो, टिआर प्लस 100 भइहाल्यो, is equal to ए। अब पी एक साइडमा राखौँ, यसलाई अर्को साइड पठाइदिउँ, कसरी, क्रस मल्टिप्लाई गरेर। पी is equal to के हुन्छ, ए इन्टु यो तलको माथि जान्छ इन्टु 100 डिभाइड बाई माथिको तल जान्छ टिआर प्लस 100। एन्सर आइसक्यो। हेर्नुहोस् कहाँ छ, A into 100, 100 plus TR, 100 plus TR भन्नु, टिआर प्लस 100 भन्नु, कुरा एउटै हो। त्यसैले यो हाम्रो सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ, यदि 5 वर्षपछि के भएको छ अरे, साधारण ब्याज मूलधनसँग बराबर हुन्छ। के भनेको छ, यदि 5 वर्षपछि, टाइम 5 वर्ष, के भनेको छ, साधारण ब्याज मूलधनसँग बराबर हुन्छ भन्नाले प्रिन्सिपल यदि एक्स छ भने, प्रिन्सिपल एक्स छ भने त्यसको के हुन्छ अरे, ब्याज मात्रै भनेको छ। भन्नाले सिम्पल इन्ट्रेस्टको कुरा गरेको छ, सिम्पल इन्ट्रेस्ट पनि मूलधनसँग बराबर। प्रिन्सिपल एक्स भयो भने सिम्पल इन्ट्रेस्ट पनि एक्स हुनै पर्छ अकर्डिङ टु क्वेसन। भयो भने रेट निकाल भनेर भनेको छ। हामीलाई सिम्पल इन्ट्रेस्टको फर्मुला थाहा छ, मजाले लगाउँछु, एन्सर आइहाल्छ। अब सिम्पल इन्ट्रेस्ट भनेको एक्स, पी भनेको पनि एक्स, टी भनेको 5 इयर, रेट भनेको निकाल्नु छ, डिभाइड बाई 100। अब हेर्नुहोस् एक्स एक्स कटिहाल्यो, यो हामीले डिभाइड गर्दाखेरि कति भयो, 20 भयो। 20 क्रस मल्टिप्लाई एक्स एक्स कट्यो भने यहाँ 0 हुँदैन है, 1 हुन्छ, तपाईँलाई त्यो कुरा थाहै होला।
डिभाइड हुँदाखेरि कट्दाखेरि 1 आउँछ। अब यो 20 इन्टु 1 के भयो? 20 नै भयो। त्यसरी रेट हाम्रो 20% आयो। अब जाम अर्को क्वेसनमा। हेर्नुहोस्, कुनै रकम 5 वर्षमा आफै तेवर हुन्छ भने ब्याज दर कति होला भनेर सोधिरहेको छ। कुनै रकम, त्यो पनि के हुन्छ अरे, कुनै रकम 5 वर्षमा आफै तेह्र, के अरे तेह्र होइन, तेवर, ट्रिपल हुन्छ। प्रिन्सिपल कति? फेरि एक्स मानिदिउँ। एमाउन्ट के हुन्छ अरे? आफै तेवर हुन्छ। क्वेसन राम्रोसँग पढ्नुपर्छ है, जसलाई इङ्ग्लिसमा सजिलो हुन्छ इङ्ग्लिसमा पढ्नु होला। If an amount is triple itself in 5 year, amount triple भइरहेछ, त्यसैले एमाउन्टलाई मान्नुपर्छ। यहाँ इन्ट्रेस्ट मान्नुभयो भने रङ भइहाल्छ फेरि। अनि त्यसपछि कति वर्षमा अरे? 5 वर्षमा। त्यसपछि भनेको छ रेट फेरि निकाल्न, रेट फेरि निकाल्न भनेको छ। एमाउन्ट दिएको छ, एमाउन्टको हामीले फर्मुला याद गरेको हुँदैनौँ सिम्पल इन्ट्रेस्टमा, त्यसैले इन्ट्रेस्ट निकालिहालौँ। कसरी निकाल्ने? एमाउन्टबाट प्रिन्सिपल घटाएर भन्नाले 3x minus x गर्दाखेरि 2x भयो सिम्पल इन्ट्रेस्ट। अब फर्मुला लगाइहालौँ, simple interest is equal to PTR divide by 100। भ्यालुहरू put गरौँ। सिम्पल इन्ट्रेस्ट कति छ? 2x छ। कसरी आयो? किनभने थाहा छ हामीलाई सिम्पल इन्ट्रेस्ट भनेको एमाउन्टबाट प्रिन्सिपल घटाउनु हो। अब त्यसैले किन घटाएँ? किनभने मलाई एमाउन्टको फर्मुला डाइरेक्ट थाहा छैन, त्यसैले यो सिम्पल इन्ट्रेस्ट पहिला निकालेँ, त्यसपछि भ्यालु राखिरहेको छु। प्रिन्सिपल भनेको एक्स मानेको छु, टाइम भनेको 5 इयर छ, रेट भनेको निकाल्नु छ। एक्स एक्स कट्यो। अब हेर्नुहोस्, यो के भयो? यो हाम्रो 20 पञ्चे 100, 20 आयो, 5 पनि कटेर, र 20 दुना 40, रेट भनेको 40% आयो भन्नाले बी नम्बरको हाम्रो सही एन्सर भयो। अब यति गरिसकेपछि तपाईँहरूको लगभग सबै कन्सेप्ट क्लियर भएको होला, तर नोटमा भएको धेरै क्वेसन छ, सबै मजाले गर्नु होला। त्यहाँ मैले धेरै क्वेसन राखेको छु र त्यसमा यदि धेरै गाह्रो छ क्यालकुलेसन भने त्यहाँ क्यालकुलेटर पनि युज गर्नु होला है। क्यालकुलेसन गाह्रो छ भने, किनभने त्योहरू गर्नुभयो भने इक्जाममा सजिलो हुन्छ। धेरै गाह्रो लाग्यो क्यालकुलेसन भने त्यो के गर्ने, क्यालकुलेटर युज गरेर, सिम्पल क्यालकुलेटर युज गरेर गर्ने, तर सबै क्वेसन त्यहाँको सकाउने। र मैले एपमा यही च्याप्टरको, स्पेसिफिक च्याप्टरको इक्जाम पनि लिन्छु, त्यो इक्जाम दिन नबिर्सिनु होला। डे 1 देखि जसले हेरिरह होला त्यसलाई थाहा छ, सबै कुरा हामीले एपमा प्रोभाइड गर्छौँ, नोटहरू। अब त्योहरू त थाहा भइहाल्छ डे 1बाट हेर्ने मान्छेलाई। आज हामी यति नै गर्छौँ, अर्को दिन अर्को च्याप्टर लिएर आउने नै छु। तपाईँहरूको अब इन्ट्रान्स इक्जाम नजिकिँदैछ, राम्रोसँग मजाले पढ्नुहोस्, केही प्रेसर छैन, मजाले पढ्नुहोस्। इन्ट्रान्स इक्जामको लागि बेस्ट अफ लक है।